र यो पार्टीको विधानमा हामीले भनेका छौँ 40% युवाहरू 40 वर्षका मुनिका केन्द्रीय कमिटी हुनेछ। संविधानले आत्मसात गरेको समावेशीकरण, समानुपातिक समावेशीकरणको सिद्धान्तलाई आत्मसात गरिनेछ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा, केएल दुग्गडको उत्कृष्ट उत्पादन।
NNP CPVC pipes and fitting हाम्रो घर अनि स्वास्थ्यको लागि।
ठिक छ, मजाले ठिक छ।
त्यसकारण जहाँ समस्या छ, जहाँ चुनौती छ, त्यो चुनौतीको सामना गरेर प्राप्त हुने उपलब्धि पनि धेरै नै गौरवपूर्ण हुन्छ। यति धेरै सिनियर व्यक्तित्वहरू हामी मध्ये कतिपय साथीहरू जन्मिनुभन्दा अगाडि यो पार्टी निर्माणको प्रक्रियामा हुनुहुन्थ्यो। इतिहासका कुनै कालखण्डमा आफूले योग्यता राख्दा राख्दै पनि कुनै गुटका शक्ति पूजकका, शक्तिका पुजारी बन्न चाहनेहरूको एक प्रकारको पूजक नबनेको कारणले नै राजनीतिको मूल प्रवाहबाट बाहिर भएको ठुलो पङ्क्तिलाई आज हामी यहाँ देख्छौँ। र यो पार्टीको बैठक भएको कारणले हामीले आम रूपमा यो भेला पनि आयोजना गरेको होइन। यहाँ जिल्ला कमिटीका अध्यक्षहरू र तोकिएका कमरेडहरूको उपस्थिति भएको कारणले यो अवस्था भएको छ। मलाई राम्रोसँग विश्वास छ, नेपालको लुम्बिनी पुरानो अञ्चल, यो प्रदेश कम्युनिस्ट आन्दोलनको उर्वर भूमि हो। त्यसकारण यहाँको जनताको जनाधार, जनताको वर्गको समाजको वर्गको चरित्र, वर्गको चिन्तन र त्यसको पक्षधरताको आधारमा अब पनि पार्टी बन्ने प्रशस्त सम्भावनाहरू छ। त्यसैले चुनौतीपूर्ण यात्रा तय गर्नको लागि, गौरव प्राप्त गर्नको लागि समाजवादको यात्रामा लामबद्ध सबै कमरेडहरूलाई म हार्दिक बधाई र शुभकामना दिन्छु कि हामीले यहाँबाट हाम्रो यात्रा तय गरेका छौँ। अगाडि त बढ्नु नै छ र अगाडि पनि बढ्छौँ। इतिहासमा धेरै मान्छेहरूले अरूले नै बनाएको दरबारमा शयन गर्नेहरूले, आफूले मेहनत नगर्नेहरूले, अरूको मेहनतमा बाँचेकाहरूले कठिन यात्रा तय गर्न सकेन। जो आफ्नै श्रममा निर्माण गर्न मन्जुर हुनेहरूले मात्रै यो यात्राको तय गरेको। त्यसैले नौजवान साथीहरूले नेता खोजेर ल्याएर, सुनौलीतिर गएर नेता खोजेर ल्याएर कार्यकर्ता बन्ने होइन, आफ्नो समुदायको, आफ्नो समाजको आफै अगुवा बन्नुपर्छ भन्ने म आग्रह गर्छु। त्यसकारण नेता खोज्न सीमा पारी नजाउँ, हामी मध्येबाटै नेतृत्व विकास गर्ने हो। र यो पार्टीको विधानमा हामीले भनेका छौँ 40% युवाहरू 40 वर्षका मुनिका केन्द्रीय कमिटी हुनेछ। संविधानले आत्मसात गरेको समावेशीकरण, समानुपातिक समावेशीकरणको सिद्धान्तलाई आत्मसात गरिनेछ। अग्रज र सिनियरहरूको मार्गदर्शनमा उहाँहरूलाई सम्मान गर्दै नौजवानहरूलाई राखेर यो पार्टी निर्माणको प्रक्रिया हामीले सुरु गरेका छौँ। त्यसो भए भएर बहुसङ्ख्यक नयाँ साथीहरूले यसमा इन्ट्रान्स पाउने पार्टी हो यो। आज सदस्यताको केही एउटा खाली हात किन जाने भनेर केही डकुमेन्ट हामीले छापेर ल्याएछौँ, तर यो अस्थायी हो। राष्ट्रिय सम्मेलनपछि यसको फर्मेटै चेन्ज गर्छौँ। अनलाइनमा क्युआर कोड सहितको पार्टी सदस्यताको आवेदन फारम हामीले विकास गर्छौँ। विधानले तोकेको 16 वर्ष माथिका सबै युवाहरूलाई पार्टी सदस्यताको लागि खुला दरखास्त आह्वान गर्ने हामीले निर्णय गर्नेछौँ र यो बहुसङ्ख्यक युवाहरूको पार्टी बन्नेछ। यो नौजवानहरूको पनि पार्टी बन्नेछ, यो सिनियर सम्मान गर्न लायक नागरिकको पनि पार्टी बन्नेछ। मूलतः ऊर्जा युवाहरूको हुनेछ। त्यसकारण आजको नेपालको जनसङ्ख्याको बनोटको आधारमा पनि युवाहरूको बहुसङ्ख्यक भएको मुलुक हो, मतदाता मात्रै होइन, प्रोडक्टिभिटीमा उत्पादनमूलक उमेर समूह भएका मान्छेहरूको देश हो यो। यसलाई जनसाङ्ख्यिक भाषामा डेमोग्राफिक डेभिडेन्ट भनिन्छ। हो, यही डेभिडेन्ट हामीले हाम्रो पार्टीमा पनि बाँड्छौँ र यो पार्टी नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रवाहको पार्टी बनाउँछौँ। आजै गठन र पुनर्गठन विद्रोहको प्रक्रियाबाट आएको पार्टी भोलि।
पार्टी बन्छ? यो वस्तुगत अवस्थाले यस्तो भन्छ त? नभन्न पनि सक्छ। आजका आजै होइन, विद्रोहको प्रक्रिया सुरु भएको छ र साबिकको दक्षिणपन्थी विसर्जनवादमा भासिएको नेतृत्व र त्यसको नेतृत्व मण्डलीका विरुद्ध अब प्रत्येक कमिटी र वडा तहबाट जब विद्रोह सुरु हुन्छ नि, साबिकको खड्ग ओलीको एमालेको धराशायी क्षयीकरण र हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बढोत्तरी हो। यो आजबाट सुरु भयो लुम्बिनी प्रदेशमा। कतिपय मान्छेहरू यहाँ आफूलाई चुनौती रहित ठानेका छन्। हामीले धेरै जनप्रतिनिधि मित्रहरूलाई दबाब पनि दिएनौँ, दिने चिज पनि होइन। विद्रोहमा आफै एजेन्डामा मन्जुर भएर आउने विषय हो। त्यसकारण हामीले खालि हाम्रा एजेन्डा भन्यौँ, हामीले कसैलाई पनि यसो गर र त्यसो नगर भनेनौँ। 5 वर्षमा एकपटक जनताको दैलोमा भोट माग्न जानेहरू आज विद्यार्थीका डेरामा सुत्न गएका छन्, यो पनि देखेका छौँ। तर यो कुन स्वार्थका लागि हो, यो पनि हिसाब किताब गरेका छौँ हामीले। त्यहाँबाट झुक्किनु पर्दैन। निर्माणको प्रक्रिया सुरु भएको छ। थुप्रै विषयहरूमा अगाडि कमरेडहरूले कुरा राख्नुभयो। मेरो भोलि जनकपुर जाने भए भएर अहिले काठमाडौँ जानुपर्नेछ। 5:25 को टिकट छ।
अध्यक्ष हुनुहुन्छ र यसको केन्द्रीय कमिटीका प्रदेशभित्रका सबै केन्द्रीय कमिटीका सदस्यहरू र जिल्ला अध्यक्षहरू यसको सचिवालयका सदस्य हुनुहुन्छ। र प्रदेश कमिटीका सदस्यहरूको हकमा हामी 5 गतेपछि फाइनल जिल्ला कमिटीले सिफारिस गरेका कमरेडहरूलाई हामीले प्रदेश कमिटीका सदस्य बनाउँछौँ। यही नै हुन्छ।
अरू के के विषयमा छलफल भएर के निर्णयहरू गर्नुभयो?
र अब हामीले 5 गतेको दिन केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यो कमिटीले गरेको निर्णयसँग नबाझिने गरी अथवा त्यसलाई सपोर्ट गर्ने गरी यही असोजभित्र सबै जिल्ला कमिटीको बैठक बसेर जिल्ला कमिटी निर्माण गर्ने, पालिकाहरू कमिटी निर्माण गर्ने र वडा कमिटीसम्म कमिटी निर्माण गरिसक्ने र जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने यही असोजभित्र। त्यसपछि कार्तिक महिनामा हामीले लगभग सबै जिल्लाहरूमा ठुला ठुला जिल्ला स्तरीय भेलाहरूको आयोजना गर्ने, जसलाई सम्बोधन गर्नको लागि पार्टीको केन्द्रीय अध्यक्ष आफै आउनुहुनेछ र यो सबैलाई कोअर्डिनेसन गर्नको लागि प्रदेश लेभलको हामीले कार्तिकमा प्रदेश लेभलको निकै ठुलो भेलाको आयोजना गर्नेछौँ। त्यो तयारीमा अब लाग्छौँ।
जस्तो।
अब तपाईँले निकै ठुलो भेलाहरू गर्ने भन्नुभयो होइन?
र यो शनाखतको विषय भनेको यो प्राविधिक कुरा हो। अब 5-6 महिना मात्रै स्थानीय निर्वाचन आउन बाँकी छ। त्यसैले हामीले पनि जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई धेरै प्रेसर गर्ने कुरा हामी गरेनौँ र यसलाई धेरै महत्त्वको साथ हामी राखेनौँ। र मुख्य कुरो पार्टी ठुलो हुने या सानो हुने, मुख्य कुरो भनेको पार्टीले लिने दृष्टिकोण, पार्टीले लिने सिद्धान्त र उसले अँगाल्ने पोलिसीमा भर पर्ने कुरा हो। जस्तै केपी ओलीसँग अहिले पार्टी निर्माण गर्नको लागि कुनै पनि तरिकाले उनको पार्टी ठिक हुन्छ अथवा ठुलो हुन्छ भन्ने जस्टिफाई गर्ने आधार छैन। जस्तै किन ठुलो पार्टी बन्ने भन्दाखेरि ठुलो पार्टी बनाउँदा पनि सानो पार्टी बन्ने रहेछ, बनाउने रहेछन्। किन चुनाव जिताउने भन्दाखेरि चुनाव जिताउँदा पनि प्रतिनिधि सभा भङ्ग गर्ने रहेछन्। भनेपछि ओलीसँग ठुलो पार्टी बनाउने, चुनाव जित्ने कुरा त जस्टिफाई गर्ने आधार त छैन। र हामीले के भन्दैछौँ भने अब एकीकृत समाजवादी पार्टी जुन हामीले निर्माण गरेका छौँ, यो नेकपा एमाले मुलुकलाई नेतृत्व गर्न सक्ने सम्भावना नभएको कारणले हामीले विद्रोह गरेका हौँ। विद्रोह भन्ने चिज सुरुमा सानै हुन्छ, विद्रोह भन्ने चिजको भोल्युम थोरै नै हुन्छ। र हामीले जुन तरिकाले पार्टीलाई अगाडि बढाउन खोज्दैछौँ, हाम्रा जीवनशैली, हाम्रा कार्यशैली, त्यसपछि साँचो अर्थमा कम्युनिस्ट पार्टीले अँगाल्ने दृष्टिकोण, विचारलाई जुन आत्मसात गर्न खोजेका छौँ, यसले नै पार्टीलाई ठुलो बनाउन सक्छौँ। थाहा छ नि त यहाँहरूलाई 6 सालमा त जम्मा।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा, केएल दुग्गडको उत्कृष्ट उत्पादन।
NNP CPVC pipes and fitting हाम्रो घर अनि स्वास्थ्यको लागि।